Unit 12 passive. Class 12 को कम्पलसरी इङ्ग्लिसको युनिट 12मा प्यासिभ एक्सर्साइज दिएको छ। यो चाहिँ पेज नम्बर 101 र 102मा छ। Volleyball every country play. यहाँ अल्टरनेटिभ्सहरू अथवा क्लुजहरू दिएको छ र यसरी क्लुजहरू दिएकोमा हामीले सब्जेक्ट, भर्ब र अब्जेक्ट चिन्नुपर्ने हुन्छ अथवा सब्जेक्ट र भर्ब चिनेपछि अब्जेक्ट चिन्न चाहिँ कठिन हुँदैन। र हरेक प्यासिभ बनाउँदाखेरि हामी सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्ट बनाउने गर्छौँ। त्यो चाहिँ स्टेटमेन्ट अथवा सेन्टेन्स दिएको केसमा हो र यसमा चाहिँ हामीले सब्जेक्ट, अब्जेक्ट र भर्ब चिन्ने हो र भर्बको, मेन भर्बको पास्ट पार्टिसिपल फर्म राख्ने र बी भर्बको प्रयोग गर्ने। यो तिनवटा काम जेनेरली सबै प्यासिभमा गरिन्छ। बी भर्बको एप्रोप्रिएट फर्म राख्ने, भर्बको पास्ट पार्टिसिपल फर्म राख्ने र सब्जेक्ट र अब्जेक्ट चेन्ज गर्ने अथवा सब्जेक्टलाई अब्जेक्ट र अब्जेक्टलाई सब्जेक्ट बनाइने गरिन्छ। त्यसैले यहाँ "Volleyball is played in every country" भनेर simple present passive, present simple passive बनाइएको छ। सब्जेक्ट प्लस is am are भनेको बी भर्बको एप्रोप्रिएट फर्म is am are मध्ये जुन मिल्छ त्यो राख्ने हो र पास्ट पार्टिसिपल फर्म राख्ने हो। र यसलाई सिम्पल प्रेजेन्ट प्यासिभमै किन बनाइयो त भन्दा यहाँ भर्ब प्ले छ, यो प्रेजेन्ट फर्म हो र भलिबल सबै कन्ट्रीमा खेलिन्छ, यो एउटा जेनरल ट्रुथ हो। Spaghetti boiling water cook. Spaghetti boiling वाटरमा पकाइने पनि जेनरल ट्रुथ नै हो। त्यसैले यहाँको भर्ब कुक, यसको पास्ट पार्टिसिपल फर्म र स्पागेटीसँग एग्री हुने subject, singular subject, singular be verb इजको प्रयोग गरिएको छ। र each lesson an exercise follow. यसमा पनि फलो भर्ब हो, इच लेसन सब्जेक्ट हो, त्यसैले एन एक्सर्साइजलाई अब्जेक्टको रूपमा प्रयोग गरिएको छ। Each lesson is followed by an exercise, यो पनि एउटा जेनरल ट्रुथ नै हो। Taxes the price include. यहाँ ट्याक्सेज सब्जेक्ट हो, प्लुरल सब्जेक्ट भएकोले प्लुरल बी भर्ब आरको प्रयोग गरिएको छ। इन्क्लुडको पास्ट पार्टिसिपल फर्म इन्क्लुडेड प्रयोग गरिएको छ। Extensive information the internet find. र extensive information is found in the internet भनेर यसरी फाइन्डको पास्ट पार्टिसिपल फर्म फाउन्ड प्रयोग गरिएको छ। एक्सटेन्सिभ इन्फर्मेसन सिङ्गुलर सब्जेक्टको सिङ्गुलर बी भर्ब इजको प्रयोग गरिएको छ। Our order the waiter took. यसमा the waiter agent हुन्छ, सब्जेक्ट हुन्छ, कर्ता हुन्छ र टुक भनेको पास्ट फर्म छ, भर्ब हो, यो मेन भर्ब हो। त्यसैले our order यहाँ अब्जेक्टलाई सब्जेक्ट बनाएर our order was taken by the writer waiter, our order was taken by the waiter भनेर यसरी सिम्पल पास्ट प्यासिभ बनाइएको छ। यसमा यो अघिल्लो स्ट्रक्चरले यसलाई फिट गर्दैन अथवा सुट गर्दैन। यो चाहिँ सिम्पल पास्ट प्यासिभ हो। The schedule the participants will distribute. यहाँ the schedule subject हुन्छ, the participants object हुन्छ र will distribute चाहिँ भर्ब हो। यो सिम्पल फ्युचरको भर्ब भएको हुनाले यसलाई सिम्पल फ्युचर प्यासिभ नै बनाइएको छ। The schedule will be distributed to the participants. The police footprint found. यसमा पुलिस अब्जेक्ट हुन्छ र फुटप्रिन्ट चाहिँ सब्जेक्ट बनाइएको छ। जो अब्जेक्ट हो त्यसलाई यहाँ सब्जेक्ट बनाइएको छ र फाउन्ड पास्ट पार्टिसिपल फर्म प्रयोग गरिएको छ। फुटप्रिन्ट सिङ्गुलर भएको हुनाले सिङ्गुलर सब्जेक्टलाई सिङ्गुलर भर्ब बी भर्ब वाजको प्रयोग गरिएको छ। The children the sand castles built. यो स्यान्ड क्यासल्स यहाँ अब्जेक्टको रूपमा देखाइएको छ भने यसलाई हामीले प्यासिभमा सब्जेक्ट बनाउनुपर्छ र स्यान्ड क्यासल्स योसँग मिल्ने वेयर बी भर्ब किन राखियो पास्ट टेन्स भने यहाँ भर्ब बिल्ट भनेको पास्ट फर्म हो, त्यसैले वेयर बिल्ट बनाइएको छ। The father the window not going to open. Not going to open भनेपछि यहाँ गोइङ टु प्यासिभको लागि यो एक्सर्साइज दिएको छ। त्यसैले यहाँ बी गोइङ टु प्यासिभको स्ट्रक्चर पनि राखेको छु। Subject plus is am are plus going to, going to be plus past participle. र यही स्ट्रक्चर अनुसार the window subject र is not going to, is am are going to यो स्ट्रक्चर अनुसार आएको छ र be plus past participle be opened by the father, यो सब्जेक्टलाई अब्जेक्ट बनाइएको छ। र यो अलिकति फरक खालको एक्सर्साइज छ यहाँ। Call the ambulance, two boys dot dot injured in motorcycle accident, motorbike accident भन्ने एक्सर्साइज छ। अब यसलाई चाहिँ हामीले आन्सर बनाउँदा कल the ambulance भनेपछि यो बोल्दाको बखत अथवा इमिडिएटली केही भइरहेको छ। त्यसैले सिम्पल प्रेजेन्टको एक्टिभ सेन्टेन्स हुन्छ यहाँ र यसलाई हामीले प्यासिभ बनाउँदा चाहिँ सिम्पल प्रेजेन्ट प्यासिभ बनाउनु पर्ने हुन्छ। Two boys are injured. यो टु बोइज सब्जेक्ट र टु बोइज प्लुरल भएको हुनाले प्लुरल सब्जेक्ट are प्रयोग गरिएको छ र इन्जर्डको पास्ट पार्टिसिपल फर्म इन्जर्डको प्रयोग गरिएको छ र स्ट्रक्चर पनि यहाँ subject plus is, am, are plus past participle भनेर यो नम्बरको लागि अथवा यो एक्सर्साइजको लागि स्ट्रक्चर राखिएको छ। A clock used since the 17th century. यहाँ सिन्स the 17th century भनेर टाइम फ्रेज दिएको छ अनि ब्राकेटमा चाहिँ भर्ब युज राखिएको छ। र सिन्स the 17th century भनेपछि यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट हो भनेर यो टाइम फ्रेजको आधारमा हामीले बुझ्नुपर्ने हुन्छ। र यसको प्रेजेन्ट पर्फेक्ट प्यासिभ बनाउँदाखेरि subject the clock has have been भनेको सब्जेक्ट क्लक सिङ्गुलर सब्जेक्ट भएको हुनाले योसँग मिल्दो सिङ्गुलर सब्जेक्ट, सिङ्गुलर भर्ब ह्याजको प्रयोग गरेर been plus past participle used, यसरी प्रेजेन्ट पर्फेक्ट प्यासिभ बनाइएको छ यहाँ। I had to wait outside the classroom while the classroom dot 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 clean. यहाँ I had to wait भनेर सिम्पल पास्टको एउटा क्लज छ र the classroom, while the classroom भनेपछि यसरी वाइल प्लस पास्ट कन्टिन्युस हुन्छ भनेर क्लिनको पास्ट कन्टिन्युस फर्म हामीले हुन्छ भनेर यहाँ एक्टिभमा हुन्छ भनेर बुझ्नुपर्छ र त्यही अनुसार यहाँ प्यासिभ बनाइएको छ। I had to wait outside the classroom while the classroom was being cleaned. यो चाहिँ पास्ट कन्टिन्युस टेन्सको प्यासिभ हो। Subject plus was were plus being plus past participle. The problem discussed by the subject specialist at the moment. At the moment भन्ने यहाँ टाइम फ्रेज दिएको छ। At the moment normally present continuous टेन्समा use हुन्छ। त्यसैले यो डिस्कसको चाहिँ प्रेजेन्ट कन्टिन्युस फर्ममा हुन्छ र यसलाई बनाउँदाखेरि प्रेजेन्ट कन्टिन्युस प्यासिभ बनाउनु पर्छ भन्ने चाहिँ यो at the time, at the moment भन्ने टाइम फ्रेजबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले the problem is being discussed by the specialist, subject specialist at the moment भनेर यहाँ प्रेजेन्ट कन्टिन्युस प्यासिभको स्ट्रक्चर पनि राखिएको छ। Subject plus is, am, are plus being plus past participle. By the time I came back, the task ब्राकेटमा finish राखिएको छ। यसमा चाहिँ टु पास्ट इभेन्ट्सहरू, सक्सेसिभ पास्ट इभेन्ट्सहरूलाई देखाइएको छ। यदि टु पास्ट सक्सेसिभ इभेन्ट्सहरू छन् भने, एकपछि अर्को अथवा वान आफ्टर एनोदर हुन्छ भने यस्तोमा चाहिँ फर्स्ट इभेन्टको लागि पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ। त्यसैले यहाँ पास्ट पर्फेक्ट प्यासिभ बनाउनुपर्छ। By the time I came back, the task had been finished. र स्ट्रक्चर राखिएको छ यहाँ subject plus had been, had plus been or had been plus past participle. Women dot ब्राकेटमा से राखिएको छ। यो सेको एप्रोप्रिएट फर्म राख्नु भनेको हो to be happier than man, happier than men. यो चाहिँ एउटा जेनरल ट्रुथ जस्तो देखाइएको छ। पुरुषहरूभन्दा पहिला प्राय महिलाहरू नै खुसी हुन्छन्, खुसी जीवन जिउँछन् भन्ने चाहिँ एउटा जेनरल ट्रुथ जस्तो, मान्यता जस्तो देखाइएको छ। त्यसैले यो सिम्पल प्रेजेन्ट प्यासिभ हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र women are said to be happier than men भनेर यसरी सिम्पल प्रेजेन्ट प्यासिभ बनाइएको छ। Subject plus is, am, are plus past participle भनेर स्ट्रक्चर पनि राखिएको छ। Look, the house डिस्ट्रोयलाई ब्राकेटमा राखिएको छ बाई the fire. यसरी यो लुक यस्तो खालको फ्रेजहरू आयो भने चाहिँ सामान्यतया त्यो सेन्टेन्स प्रेजेन्ट कन्टिन्युस टेन्समा हुन्छ। त्यसैले यहाँ प्रेजेन्ट कन्टिन्युस टेन्सको प्यासिभ बनाइएको छ। Look, the house is being destroyed by the fire. The other three reports submit by next month. यो बाई नेक्स्ट मन्थ भनेर यसरी बाई प्लस टाइम फ्रेज आयो भने त्यो नर्मल्ली फ्युचर पर्फेक्ट टेन्स हुन्छ। त्यसैले यहाँ फ्युचर पर्फेक्ट प्यासिभ बनाइएको छ। The other three reports will have been submitted by next week, next month. र फ्युचर पर्फेक्ट प्यासिभको स्ट्रक्चर पनि राखिएको छ यहाँ। Subject plus will, shall have been plus past participle. Many people rescue from the floods by the security persons this year. रेस्क्युको appropriate form राख्नुपर्ने हो र यसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट प्यासिभ बनाउनु पर्ने हुन्छ। त्यसैले many people have been rescued from the floods by the security persons this year भनेर स्ट्रक्चर पनि प्रेजेन्ट पर्फेक्ट प्यासिभको यहाँ राखिएको छ। The state of Florida Dot dot hit by a hurricane that did serious damage. यो that did serious damage भन्ने जुन सिम्पल पास्टको क्लज छ, यसैको आधारमा यसलाई चाहिँ सिम्पल पास्टको भर्ब फर्म राख्ने हो, हिट राख्ने हो। र यसलाई हामीले प्यासिभ बनाउँदा the state of Florida was hit by a hurricane that did serious damage भनेर प्यासिभ बनाइएको छ र सिम्पल पास्ट प्यासिभको स्ट्रक्चर पनि राखिएको छ, subject plus was were plus past participle.